अभियानमा आउँदाखेरि नानीलाई फकाइ फुलाइ गरेर उहाँहरूलाई चाहिँ अलिकति नराम्रो व्यवहार गर्नु खोजेको भन्ने तपाईँहरूको भनाइ।
हजुर,
भनेपछि नानी चाहिँ कहाँ यहीँको हो?
यहीँको, यहीँ परतिरको नानी हो।
श्रम अभियानमा आउने व्यक्ति फेरि श्रमदाताको होइन, त्यो श्रमको के अरे टी सर्ट लाउनु भएको छ भन्नुभयो होइन?
भेस्ट लाउनु भएको थियो, टी सर्ट बाँड्दै जाँदाखेरि त्यो बाँधेर पनि लगिदिनु भएछ क्या।
बाँड्दै थियो, हामीले पनि खाँदै खाँदै थियौँ। एकछिन पछि 15 मिनटमा उता डाँडा डाँडा झर्दै थियो।
त्यो खोल्सामा बोलाउनु भयो उहाँले।
नानी चाहिँ कति वर्ष?
नानी त कति वर्षको हो? 12-13 होला हौ, 12-13 वर्षको, अलिक पत्ली नै छ छनु चाहिँ। अनि मेरो यस्तो भयो, यस्तो बढिसक्यो, त्यस्तो बढिसक्यो, तँलाई यस्तो किनिदिन्छु, मलाई गाह्रो भइसक्यो, यहाँ आइज, त्यसो भन्यो त त्यो बच्चालाई। त्यो बच्चाले के बुझ्छ?
भनेपछि तपाईँहरूकै सामने भने या नानीलाई मात्रै भने?
नानीलाई भनेको, नानी त थाहा छैन नि त हौ हाम्रो।
नानीले चाहिँ तपाईँहरूलाई भने?
बजेट त मेयर साहबले अब संसदीय दलको नेताहरू, उपमेयर, प्रमुख प्रशासकीय बसेर छलफल गर्नु पर्यो नि, उहाँहरू बसेर छलफल गर्नु पर्यो के कुरामा नमिलेको। बजेटमा त प्रक्रिया हुनु पर्ला।
अरूको बजेट आइसक्यो, हाम्रो छैन। 2-2 लाख 2-2 करोड कमी आउँछ नगरपालिका के कारणले आउँछ?
अहिलेसम्म सिलिङ आएको छैन।
अरू अरूको मेयरले
8 गते मिटिङ बोलाएको छ, सिलिङ छैन।
किन
वार्डमा के बनाउने के गर्ने गाउँलेहरू भन्नुहुन्छ खोइ भेला राखेको खोइ भन्नु, सिलिङै छैन के भेला राख्नु भन्ने।
पानी के भयो हाम्रो कोसीको पानी? हामी त अहिले मेयर साहब आएको कति भयो? एक दिन पानी खाइरहेको अहिले त खोलामा नि छ, 5 दिनमा एक दिन पानी खाइरहेको छ जनताले।
त्यसैले प्लिज मेरो चाहिँ मेयर साहबसँग अनुरोध, मेयर साहब तपाईँले हेरिराख्नु भएको होला यो मिडियामा, यदि अहिले हेर्नु भएको छैन भने भरे हेर्नुहुन्छ।
बिजुलीको पैसा एक महिना तिरिएन भने अर्को महिना 100 करोड 50 तिर्नुपर्छ। रोजगारी छैन, रोजगारले नेताले रोजगार ल्याउने होइन, भिजन भएका नेताहरूले रोजगार फ्याक्ट्री ल्याउने होइन, यी बिग्रेका केटाहरूलाई तल आउने ठाउँ ल्याउने।
यो चिजमा प्लिज तपाईँले हात नहालिदिनु होला। यदि तपाईँलाई साँच्चीकै अप्ठ्यारो छ भने तपाईँले स्वास्थ्य चौकी र प्रहरी चौकीलाई तल्लो साइडबाट घेरेर बाहिर पारिदिनु होला, गोलो घरमा एट्याच नबनाउनु होला तपाईँलाई अप्ठ्यारो लागेको छ भने। मेरो मेयर साहबसँग अनुरोध हो, गाउँलेको पनि अनुरोध हो, 16 नम्बर वाडावासीकै अनुरोध।
हामी देख्न सक्छौँ हेर्नुहोस् पुलिस चौकी चाहिन्छ चाहिन्छ भन्दै यो नारा जसको सिर्जना भइसक्यो।
र यहाँहरूले यसलाई पोजिटिभ तरिकाले हालिदिनु होला है।
अध्यक्षज्यूले चाहिँ यहाँ
बाहिर मान्छेलाई राम्रो सन्देश जाओस् होइन। यहाँ मेयर साहबको पनि मेरो जुङ्गाको लडाइँ पनि होइन, होइन, यति हो।
हजुर हजुर
यो प्रहरी चौकी पहिले आएको हो, बन्छ, यहाँ आवश्यक छ। यो गोलो घर जोगाउनु पनि आवश्यक छ, यो स्वास्थ्य चौकी पनि जोगाउनु आवश्यक छ। यही स्वास्थ्य चौकी कतिचोटि सिसाहरू फुटाइसक्यो, कतिचोटि बनाइसक्यो। यहाँको जनतालाई जोगाउनु अत्यन्त आवश्यक छ होइन।
सबभन्दा मेन हाम्रो छोराछोरी हामी जोगिन,
यहाँ पब्लिकै भएन भने के गर्नु यो भने, पहिले पब्लिक जोगिनु पर्यो नि।
यहाँ त कहाँ यत्रो यत्रो बोकेर हिँड्छन् केटाहरू। अनि हामीलाई केही भयो भने भोलि कसले
गोलो घर चाहिँ चाहिँदैन भने होइन त, चाहिन्छ भनेरै ल्याएको हो नि।
हामीलाई स्वास्थ्य चौकी नदिने भनेपछि हामीलाई गोला घर चाहिँदैन भनेको।
चाहिँदैन।
हामीलाई अब यहाँ नदिने भनेपछि हामीलाई त किन चाहियो भने?
जब स्वास्थ्य चौकी चाहिन्छ गोलो घर हामीलाई पनि किन चाहियो?
हामीलाई दिने भनेपछि स्वास्थ्य चौकी चाहिँदैन।
त्यसैले यसमा भोलि माथिल्लो तला बनाउने कुरामा यो सुई सुई काम हुन दिनु पर्यो। माथिल्लो तला बनाउने कुरामा त्यसपछि डिजाइनको विषयमा बसेर छलफल गर्छौँ हामी। तर प्रहरी चौकी यही हो, यहाँबाट एक इन्च तलमाथि जाँदैन। तपाईँ यहीँ हो, तपाईँलाई थाहा छ सबै कुराहरू। मलाई मिडियाको साथीहरूले मैले त्यो तार जाली लाउँदाखेरि म चुपै लागेँ। त्यो त्यति बेला खिच्ने साथीहरू मिडियाको को को थियो अहिले म नाम लिँदै भने नि होइन, खिच्ने मान्छेहरू पनि छ, त्यो कुरो किन बाहिर ल्याएन?
हजुर हजुर हजुर
चुपै लाग्दिरहेको म। यहाँबाट खोला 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 झरेँ। अब यो अध्यक्षले त्यहाँनिर गएर भाँड्यो, उयो गर्यो, दुनियाँ गाली आउँछ भनेर म चुपै लाग्दै आऊ। पछि गाउँले म सरी साएँ, अध्यक्षले बोलेन त्यत्रो हाम्रो छोरीलाई त्यस्तो गर्दा त्यस्तो हुँदा त्यस्तो व्यवहार हुँदा।
भन्छ नि। मेरो छोरी भएपछि के हुन्छ? म गरिब दुखीको, म एकल महिलाको छोरीलाई कसैले बलात्कार गर्यो भने को जिम्मेवारी हुन्छ?
अनि यहाँ 2-3 झापड लाएर त्यो मान्छेलाई साफसुफ गरेर पठायो।
धनी भनेको त लगेर गुपचुप गर्नु।
मिडिया त एउटा पनि देखेन होला।
हामीले के गर्नु?
कति कुराहरू लुकाउने हो। 25 लाख रुपियाँ त्यहाँको गयो, त्यो पनि लुकाइदिएको हो मैले। कति सहनु पर्यो, अझै मलाई नै गाली गरे, को गरे गरे को गरे।
हामीलाई यहाँनिर के भन्छ, श्रम गर्दै गर्दाखेरि यहाँनिर पक्रिन आएको त्यो मान्छेलाई
हामीले कति गरेका छौँ?
पक्रिन आएको पनि भगाउनु भयो, छोडिदिनु छोडिदिनु भन्दै भगाउनु भयो।
पक्रिन आउँदाखेरि हामीलाई यहाँनिर रोक्नु भएको, यहीँनिर उहीँ घरको मान्छेले बुढो छोडिदिनु छोडिदिनु, के अरे त्यो बुढो मान्छे हो त्यत्तिकै छोडिदिनु भनेर भन्दाखेरि पनि हामी हुँदैन भनेर हामी यहाँ तल गएर उरम्म भएर पक्रेको त्यो मान्छेलाई यहाँ कुद्दै कुद्दै गएर श्रम गर्दा गर्दै।
उहाँ तलसम्म लिनुभयो। पालामा केटाकेटीलाई अब जसो भन्यो त्यसै मानिहाल्छ नि, केटाकेटीले त लोभिन्छन्। त्यस्तो कुराहरू चाहिँ मिडिया अगाडि आएन।
अनि उहाँहरूले
मिडिया थियो, मिडिया।
त्यो कुराहरू चाहिँ किन लुकेको? त्यो कुराहरू पनि त आउनु पर्यो।
अब फेरि त्यो कुराहरू आयो भने समाधान
श्रमदान आउने मान्छे श्रमदान आउने हामीले।
मेयर साहबलाई पनि थाहा भएको थियो।
के हो केटाकेटीलाई के भन्ने
एउटा बहिनीले ऊ त पाखातिर गयो।
श्रमदान गर्न आउने मान्छे त श्रमदानमा सघाउने हो, छोरी चेली बच्चा गरेर आउने हो त, हेर्न आउने हो त, होइन नि त।
के हो के हो अध्यक्षज्यू, त्यो केटाकेटीलाई को कुरा चाहिँ अलिकति खुल्ला पारिदिनु न।
त्यो बोलाउन आउने हो होइन।
के हो घटना भन्ने चाहिँ
पारिहाल्नुहुन्छ नि दिदी बहिनीले, के को अध्यक्षले पारिराख्नु भयो? यहीँकोलाई सोध्नु न,
होइन, तपाईँ अहिले यहाँ यत्रो नेतृत्व गरिराख्नु भएको छ, त्यही
नानीहरू चाहिँ क्या त्यो श्रम गर्ने चाहिँ गाउँपरोसन मम्मीले
सोध्नु न।
भएर तपाईँले बोल्दाखेरि चाहिँ अलिकति
यहाँ पीडित सुन न, पीडितले नै भनिदिइहाल्छ नि।
पठाउँदाखेरि अनि त्यो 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 जुन त्यो व्यवहार गर्ने मान्छेले चाहिँ पारिपट्टि यहाँ आउन नानी, यहाँ आऊ भनेर
व्यवहार चाहिँ के हो?
कस्तो खाले किसिमको व्यवहार, कस्तो व्यवहार अलिकति खुल्ला भनिदिनु न, खुल्ला भनिदिनु न।
व्यवहार भन्नाले अब यहाँ आउन, अब यहाँ आउन, मेरो यस्तो भइसक्यो, मेरो उस्तो भइसक्यो भनेपछि तपाईँहरूले पनि बुझ्नुहुन्छ होला त। त्यसो भनेर बोलाउँदाखेरि उसको ठुलो बाबाले देख्नु भएछ नि, यहाँ आइज आइज भनेर पुरै श्रम गर्नै आउनु भएको थियो, श्रमकै भेष लाउनु
कसले यहाँ श्रमदान गर्दै गरेको मान्छेले
भेषै लगाइराख्नु
भएको थियो, तर लट्ठी टेक्नु भएको थियो, हुनु चाहिँ लट्ठी टेक्दै यता आउनु भएको थियो। अनि हामी यहाँनिर यस्तो यस्तो अरे भनेर हामी यहाँ पक्रिन आउँदाखेरि यहाँ हामीलाई रोक्नु भयो।
त्यो राम्रो हो।
अनि
कसले रोक्नु चाहिँ कसले भएको तपाईँहरूलाई?
त्यहाँ उहाँसँगै आउने श्रमदानमा आउने
नाम चाहिँ याद भएन, अब धेरैजना मान्छेमा होइन, श्रमदातै हो उहाँ पनि, श्रमदाता भन्दा नि त्यो
श्रमदाताहरूले रोक्नु भएको?
श्रमदाता पनि हो, युट्युबर पनि हुनुहुन्छ होला सायद, युट्युबर पनि हुनुहुन्छ होला।
माइक बोक्नुहुन्छ होला हौ उहाँले चाहिँ, एकजना त हुनुहुन्छ।
होइन, उहाँ त्यो छोडिदिनु भन्ने पनि युट्युबर हुनुहुन्छ जस्तो लाग्यो मलाई।
कस्तो भएछ कि
अनि उहाँहरूले नै कुरो मिलाएर उसलाई घर पठाएर अनि हामी पनि फर्केको।
पनि खुल्लै थियो, लगाएको पनि थिएन, त्यो
पेनको चेन धरी खुल्ला थियो, हामीले पनि देखेको नि, यहीँनिर हामी त हो पक्रिने।
देखेको त नि, नलगाइकन पनि हिँड्नुभएको, त्यहाँ भन्दा भन्दा त्यहाँ कराएर पनि मात्रै लगाएर जानुभएको छ।
अनि पुलिस चौकी थियो भनेदेखि
सुरुमा शनिबारको दिन
हामीलाई पुलिस बोलाउनु पर्छ भनेर भन्दाखेरि होइन, नगर्नु त्यसरी, पुलिसलाई बोलाउनु, अहिले गल्ती भइहाल्यो, के गर्नुभयो कसो गर्नुभयो, यसलाई बाहिर नलगौँ, किन पुलिस थाना गरिदिन्छ भनेर उहाँले
अनि यहाँनिर श्रम गर्दाखेरि नाम टिपेर यति पैसा खाएको छ यो मान्छेले भनेर 13 दिनको हाजिरा लाएर नामसहित बेचेरै खाएको जस्तो भएको छ नि त, बेचेरै खाएको हो नि त त्यो त। नाम हालेर 9 दिन 13 दिनको हाजिरा 9000 खै कति रुपियाँनिर लगेको छ भनेर उहाँहरूकै साइन छ।
पैसा पनि दिनुभयो श्रम गर्दाखेरि यहाँनिर?
थाहा छैन त्यो पैसा सैसाको कुरा थाहा छैन। हामी श्रम गर्न आएको हो, हामीलाई झुकाएर आएको हो कि अब नाम सोध्दै आउनुभयो, अब श्रम गर्न आएको मान्छेको
तपाईँलाई हाजिरा भनेर पनि होइन, बहिनीहरूलाई झुकाएर नाम लेखो, उही छ त बहिनीहरूकै नाम छ त, सही पनि गरेको छैन।
अलिकति डेढ हाजिरा हो अध्यक्षज्यू यो।
नाम टिपेको होला भनेर हामीले चाहिँ नाम भनेको हो होइन।
बहिनी छ त, मलाई किन
तपाईँ
नाम भनेको
उतिनु टाइम
हुनुहुन्छ नि यहाँनिर, तपाईँले नेतृत्व गरिराख्नु भएको छ, अलिक तपाईँले भन्दा अलिकति औचित्य हुन्छ कि
भन्दाखेरि 80जनाहरूको नाम टिपेको हो
सुन्नु न,
भनेर।
भनेर टिप्न छोड्नुभयो।
जो सम्बन्धित मान्छे नै भइसकेपछि उहाँलाई सोध्नु न।
अनि मैले पछि हेर्दाखेरि अनि यति हजार पैसा लगेको छ, यति दिनको हाजिरा भनेर भन्नुभएको छ। हामी त श्रम गर्न आएको नि, मेरो त बालखा 5-6 वर्षको नानी छ, एक्लो घरमा एक्लो छु होइन। अब बालखा नानी छोडेर स्कुल पुऱ्याएर गएर पनि हामी त श्रम गर्न आएको, हामी त पैसाको लागि पनि आएको होइन नि त होइन।
जस्तै एकदमै जस्तै हाजिरा लियो भन्ने यो विषय भयो होइन, तपाईँहरूको नाम उठाएर जस्तै यो कुरा ठिक छ, यहाँ हामी अगाडि बढ्यौँ।
हजुर हजुर
जस्तै तपाईँहरूले भन्नुभयो नि अघि, जस्तै यो श्रम अभियानमा आउने एकजना व्यक्तिले चाहिँ नानीलाई फकाइ फुलाइ गरेर जङ्गलतिर लाने कोसिस गर्यो भन्नुभयो, यो के सत्य कुरा हो त?
हजुर हजुर हजुर।
भोलि त यो त फेरि राम्रो होइन त।
अब देख्ने त हुनुहुन्छ, देख्ने अहिले हुनुहुन्न, भेना भोलि अहिले भोलि आइपुग्नुहुन्छ, एक भेना हुनुहुन्छ।
देख्ने तपाईँहरूले त्यतिकै आरोप त लगाएको होइन
आरोप त होइन, यो आरोप त हुँदै होइन। चाउमिन किनिदिन्छु, चाउचाउ किनिदिन्छु, यहाँ आइज भनेर भनेको त्यो नानी पनि यहीँको हो।
भनेपछि यही श्रम अभियानमा आउँदाखेरि नानीले फकाइ फुलाइ गरेर उहाँहरूलाई चाहिँ अलिकति नराम्रो व्यवहार गर्नु खोजेको भन्ने तपाईँहरूको भनाइ।
चेन पनि खुल्लै थियो, हामी यहाँ आउँदा समेत चेन खुल्ला थियो, यहीँ उताको छोरी। हजुर हजुर,
भनेपछि नानी चाहिँ कहाँ यहीँको हो?
यहीँको, यहीँ पर्तिरको नानी हो। अनि उहाँहरूलाई छोडिदिनु, त्यो अलिक डिप्रेसनको बिरामी हो, छोडिदिनु भनेर भन्दै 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 गर्दाखेरि हामी यहाँ तल गएर हामीले पक्रेको हो।
यो त फेरि गम्भीर कुरा छ नि त, यो त त्यत्तिकै फेरि अब सत्य कुरा होइन भने त भोलि त फेरि नराम्रो हुनसक्छ है। सत्य चाहिँ बोल्नु पर्यो, झुटो बोल्नु हुँदैन होइन। अब श्रम अभियानमा आउने व्यक्ति फेरि श्रमदाताको होइन, त्यो श्रमको के अरे टी सर्ट लाउनु भएको छ भन्नुभयो होइन,
भेष लाउनु भएकै थियो, टी सर्ट
भनेपछि यस्तो व्यवहार गर्नुभयो।
खै अब गर्नु भएन।
त्यो ट्याङ्क जुस बाँड्दै थियो, हामीले पनि खाँद्यौँ खाँदै थियौँ।
बाँड्दै जाँदाखेरि त्यो बाँधेर पनि लगिदिनु भएछ क्या,
एकछिन पछि 15 मिनटमा उता डाँडा डाँडा झर्दै थियो।
त्यो खोल्सामा बोलाउनु भयो उहाँले।
नानी चाहिँ कति वर्ष
नानी त कति वर्षको हो? 12-13 होला हौ, 12-13 वर्षको, अलिक नै छ छनु चाहिँ। अनि मेरो यस्तो भयो, यस्तो बढिसक्यो, त्यस्तो बढिसक्यो, तँलाई यस्तो किनिदिन्छु, मलाई गाह्रो भइसक्यो, यहाँ आइज, त्यसो भन्यो त त्यो बच्चालाई, त्यो बच्चाले के बुझ्छ?
भनेपछि तपाईँहरूकै सामने भने या नानीलाई मात्रै भने?
नानीलाई भनेको,
नानीलाई मात्र बोलाएको अरे, सानो सानो
नानीले चाहिँ तपाईँहरूलाई
नानीले त
दुईजना
भने
ढाँट्दैन नि त हौ, हाम्रो होइन छरछिमेकी छोरी हो, हामीले ढाँट्छ त, नानीले ढाँट्दैन नि, त्यो बालखा बच्चा हो, त्यसलाई के थाहा के हो कसो हो।
2-3वटा गएछन्। अनि त्यसले कि एक्लै गइनछ, बच्चा लिएर गएछ।
यसरी भन भन्दै रुँदै हामी यहाँनिर भन क्या, त्यहाँनिर आएर अनि के हो कसो भनेर हामी यहाँनिर पक्रिन आएको, हामी दुईजना त्यो व्यक्तिलाई पक्रिन आउँदाखेरि यहाँनिर रोक्नु भयो।
ए त्यो व्यक्तिलाई कसले रोक्नुभयो उहाँलाई चाहिँ?
खै नाम चाहिँ याद भएन, अब धेरैजना हुनुहुन्थ्यो होइन, श्रममै आउनेले उहाँ सायद
ए अरू त्यही श्रममा आउने व्यक्तिले भन्नुभयो
विशाल दाइलाई भनेर उहाँ तलदेखि अनि
भोलि पर्सि हाम्रो पनि चेलीबेटी, हाम्रो पनि छोरी छ, भोलि पर्सि त्यस्तो गऱ्यो भने
ऊ यहाँ पक्रेर गएर त्यो कुन्दन भाइ छ नि, कुन्दन भाइ पनि छ, कुन्दन भाइ पनि छ,
अब हुनेवालाहरूको कमीहरू उहीँ हो भनेर मिडियामा उयो हुनुहुन्छ नि, उहाँ पनि हुनुहुन्थ्यो।
यसरी छोड्नु त हुँदैन भनेर अनि विशाल दाइ यहाँ हुनुहुन्थ्यो, अनि विशाल दाइले कुद्दै गएर
भनेपछि तपाईँ पनि हुनुहुन्छ साँच्ची
कुन्दन भाइ पनि छ। उसलाई उसलाई पठायो अनि आइन्दा अब अबदेखि श्रमदान गर्नु नआउनु भनिदियो कुन्दनले।
कुन्दन सरले
भनेर अनि पठाउनु भयो।
त्यसो भन्यो।
त्यो व्यक्तिलाई?
उहाँहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो के अरे यो टाउकाको बिरामी छ, दबाई खान्छ, के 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 भन्नुभयो र अनि यस्तो मान्छे हो छोडिदिनु
यस्तो बेइज्जत गर्नु चाहिँ नआउनु अब भन्नु।
त्यो त अलिकति
भनेर अनि उहाँहरूले नै पठाइदिनु भयो।
उहाँहरूलाई पठाउनु भयो भनौँ न होइन। जे होस् यो खालको पनि भएछ भन्ने कुरा चाहिँ यो चाहिँ अब थाहा थिएन आज तपाईँहरूलाई होइन, भन्दाखेरि मात्रै हामीलाई पनि थाहा भयो है।
सधैँ हिँडिराख्ने अरे उहाँ पनि फेरि
सो यस्तो चाहिँ भएको पनि छैन र नहोस् पनि यस्तो यो खालको होइन, कसैलाई पनि यसरी चाहिँ अन्याय गर्नु हुँदैन, चाहे बच्चा होस् ठुलो होस् होइन। श्रममा आएपछि सबैलाई सम्मान गरिन्छ। तपाईँहरू पनि अब होइन धरानको विकास आफ्नै ठाउँको विकासको लागि भनेर श्रममा जानुभएको थियो, नानीहरू पनि गएको होला। यस्तो खालको व्यवहार चाहिँ राम्रो होइन र एकदमै यसो एकदम हजुरहरूलाई धन्यवाद।
शनिबारको दिन थियो।
र आज सबैजना तपाईँहरू उपस्थित हुनुहुन्छ होइन,
हामीले के छ यो थोरै बोलौँ न।
केही त्यस्तो।
यो अहिले यो यत्रो अध्यक्षज्यूले जुन किसिमको छ नि यहाँ सङ्गठन एउटा भेला भयो नि, के को लागि गर्नुभएको रहेछ, किन गर्नुभएको रहेछ, केही थाहा छ?
यो चाहिँ अहिले हाम्रो बहुभाषीभित्रको यो प्रहरी चौकी निर्माणको विषयलाई लिएर यो अहिले भेला हुनुभएको हो।
हजुर
यसमा चाहिँ अब योभन्दा अगाडि नै उहाँहरूको भनाइ चाहिँ यहाँनिर प्रहरी चौकी आवश्यक हो, हामी यहाँ प्रहरी चौकी बन्नुपर्छ भन्ने उहाँहरूको माग, उहाँहरूको कुरा हो।
सिसा भवन भन्दा एक वर्ष अगाडि सुरु भएको।
यो हाम्रो गोलघरभन्दा अगाडिको कुरा हो, यहाँ चाहिँ यहीँ हुनुपर्छ भनेर उहाँहरूको हो। यहाँनिर अहिले बनाउन सुरु गर्नलाई उहाँले सुरु गर्नुभएको थियो। अनि मेयर साहबबाट चाहिँ यसलाई के अरे केही
हजुर, रोक्नुपर्छ भन्ने आदेशमा तपाईँहरू आउनुभएको?
यो यसको लागि चाहिँ अहिले के अरे केही कुराहरू, केही कामहरू यसको संशोधन गर्नुपर्ने छ, त्यही भएर चाहिँ अहिले तत्काल नगर्नु भन्नुभएको आदेश अनुसार चाहिँ मौखिक आदेशअनुसार अहिले तत्कालको लागि मौखिक आदेश नै हो,
मेयर साहबले चाहिँ मौखिक आदेश कि लिखित आदेशमा आएको भन्ने प्रश्न आउँछ फेरि। मौखिक आदेश आएको त्यति नै हो, अरू ठुलो कुनै ठुलो इस्युमा आउनुभएको होइन नि।
त्यति नै हो त्यसो अहिलेको लागि त्यति।
यसलाई रोक्नै पर्छ, यसलाई हटाउनै पर्छ भन्ने किसिमको दबाब तरिकाले त आउनुभएको होइन,
उहाँले चाहिँ त्यसको लागि होइन, त्यो चाहिँ भन्नुभएको छैन हामीलाई। अहिले तत्कालको लागि चाहिँ केही समयको लागि रोकिने, यो चाहिँ केही संशोधन गर्नुपर्ने छ, यो केही चेन्ज गर्नुपर्ने छ मात्रै भन्नुभएको छ।
केही समयको लागि रोकौँ। हजुर,
बाँकी कुराहरू हामीलाई त्यस्तो केही पनि अर्को कुराहरू छैन।
हस् हुन्छ, धन्यवाद एकदम। यतिखेर हामीसँग हुनुहुन्थ्यो नगर प्रहरी इन्सपेक्टर, उहाँले भन्नुभयो यतापट्टि यो पल्लोपट्टि यो यही कम्पाउन्डभित्र चाहिँ यहाँ नेपाल प्रहरीको भवन बनिने अथवा चौकी अस्थायी चौकी बनिने भन्ने थियो। यतापट्टि स्वास्थ्य चौकी छ, यतापट्टि अस्थायी चौकी बनिने यो गोलो घर यहाँनिर छ भनेपछि हामी देख्न सक्छौँ नगर प्रहरीको टिम पनि टोली गाडी नै लिएर आउनुभएको छ यो गोलो घरनिर है। अब यो भन्दैछ यो थोरै विवाद छ मेयर साहबले यसलाई रोक्ने भन्ने कुरामा। हामी देख्न सक्छौँ यहाँ स्थानीयहरू अथवा नगर प्रहरीहरू सम्पूर्ण आएर चाहिँ यहाँनिर यसरी रोकेर यो यसरी अहिले यसलाई चाहिँ प्रहरी चौकी बनाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँ गाउँवासीहरू। हामी देख्न सक्छौँ वडा नम्बर 13 का अध्यक्ष मुरली प्रसाद भट्टराईज्यू पनि हुनुहुन्छ, उहाँले आफ्नो केही तर्क वितर्कहरू प्रस्तुत गरिसक्नु भएको छ। र एउटा घटना चाहिँ के पनि आयो भने यो जुन यो ड्रेन बनाइँदै थियो, यो ड्रेन बनाउँदाखेरि चाहिँ यहाँ श्रमदान गर्ने आउनेहरूले चाहिँ यहाँको यो टोलको बालिकामाथि अलिकति दुर्व्यवहार गरेको भन्ने उहाँहरूको अलिकति अहिले गुनासो हामीले यो अथवा यो घोलो घरको लागि श्रमदान गर्न आइराख्दाखेरि पनि यो टोलको एकजना बालिका अथवा 15 वर्ष पुगेको एकजना बालिकामाथि चाहिँ अलिकति दुर्व्यवहार भएको गम्भीर आरोप पनि लागेको छ श्रमदाताज्यूहरूलाई। यो चाहिँ अब के हो सत्य तथ्य त अब हामी यसलाई फलोअप गर्ने नै छौँ, हामी सोध्ने नै छौँ श्रमदाताज्यूहरूलाई। त्यस्तो भन्ने विषयहरू पनि उठेको छ भन्ने हामी देखाउने नै छौँ। फेरि यो 16 नम्बर वार्डका वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ।
अब त्यो चेन्ज भएन, चेन्ज नभएपछि त म सहयोग गर्नु सक्दिनँ, किनभने गलत काम त गर्नु सकिँदैन। अब कति मान्छेले खोलामा त्यो हुँदैन, फलानामा त्यो हुँदैन, त्यो होइन नि। खोलामा उपभोक्ता समिति बनाएपछि किन हुँदैन भन्ने, यहाँ मान्छे छैन र छन्, यहीँको मान्छे राख्नु भने राखिदिनु भएन। त्यही नराख्दा आज यत्रो लफडा भइरहेको छ धरानमा। त्यो त्यति मैले भने मानिदिए भए सकिहाल्थ्यो। मैले त उहाँकै लागि भने हो, राम्रैको लागि भने। अब अरूको कुरो सुन्ने बानी छैन फेरि उहाँको, तपाईँहरूलाई थाहा छ, उहाँलाई लागेपछि लाग्यो।
अध्यक्षज्यू, यो गोलो घर बाउ पाठशालाको नक्सा चाहिँ छ कि छैन आधिकारिक रूपमा भन्ने पनि प्रश्न उठिरहेछ अहिले।
यसको डिपिआर भएको छ। अब नक्सा त अहिले नि जग्गाको नक्सा हुँदैन, पास हुँदैन होइन, बन्छ।
हजुर,
प्रहरी चौकी पनि त्यस्तै हो, पास हुँदैन होइन। त्यसको स्केच बनाएको छ, यो खालको बनाउने भनेर। त्यही हो। साबुन फ्याक्ट्रीको छैन, बिस्कुट अर्को हाम्रो बेसार फ्याक्ट्रीको छैन, धेरै चिजको छैन यस्तो।
त्यो अहिले नै जग्गा भएको हुनाले गर्दा।
अहिले पनि जग्गा
नम्बर यो जग्गामा मात्रै हुन्छ के नक्सा, अहिले निमा हुँदैन,
हो।
त्यस्तो छ।
सो अध्यक्षज्यू,
डिपिआर चाहिँ बनिएको छ, डिपिआर बनाएको छ।
डिपिआर बनाएरै प्रहरी चौकी पनि देखेको छ
डिपिआरमा प्रहरी चौकी पनि छ, यो स्वास्थ्य चौकी पनि छ, प्रहरी चौकी पनि छ।
हो, नक्सामा छ
नक्सैमा छ।
अरे काहीँ कानुनी हिसाबले काहीँ मिस्टेक छैन, अनि किन किचकिच गरे भने क्या?
होइन। अध्यक्षज्यूलाई नि यति धेरै आपत्ति किन भन्ने अहिले सोसियल मिडियामा धेरै छ। यो प्रहरी चौकीलाई यहाँ बाहेक अरू धरान 16मा
देख्नु भएन जनताको माग, जग्गा हुनु पर्यो नि भने।
राख्नु मिल्दैन?
जनताको माग पो हो त, मेरो माग होइन त, यो आवश्यकता हो। अपराधी लुक्ने ठाउँ पारी,
हजुर
यो बहिनी यहीँ दिलको, उहाँलाई थाहा छ यहाँको स्थिति। यो मैले कर गरेर यहाँ हुनुपर्छ भने होइन त।
भनेपछि यहाँ
तपाईँ अहिले रहरले यहाँ आउनु भएको होइन नि त, तपाईँ पनि आफ्नो बाध्यता परेपछि न अहिले मिडियाको हिसाबले तपाईँ यहाँ आउनुभयो, नभए यति पर तपाईँलाई खिच्नु आइराख्नु पर्ने थिएन नि त।
हजुर हजुर, पक्कै पनि।
त्यस्तै हो क्या यो प्रहरी चौकी, यसले 11, 13, 16, 20 चारवटालाई काम गर्छ क्या। यही गोलो घर, यो बस्ती लगायत आम तमाम नागरिकलाई सुरक्षा दिनुको लागि यो ठाउँ उपयुक्त।
13, 11, 20, 16 चार वार्ड।
इनकेस मेयर साहबले यहाँ नबनाउने भनेको खण्डमा चाहिँ के हुन्छ, यहाँको जनताले के गर्ने, अध्यक्षज्यूले के गर्नुहुन्छ भन्ने प्रश्न पनि उठ्छ
भोलिदेखि नै हामी चालु गर्छौँ, भोलिदेखि चालु गर्छौँ,
भोलिदेखि बनाउँदैछ त हामी, अहिले पनि भइरहेछ नि। बिहानभरि गिटी म आफै गीत बेल्चा हालिदिँदैछु, भरिरहेको छु।
भइरहेछ।
होइन। मेयर साहबको स्वयं आदेशमा नगर प्रहरीले यसलाई रोक्नुपर्छ भनेर यहाँ नगर प्रहरी खटिराख्नु भएको छ, नगर प्रहरीलाई आदेश दिइराख्नु भएको छ।
त्यो हुँदैन, त्यो त जनतासँग भिडन्त हुन्छ। सुन्नु न, म भन्छु, म यो वार्डको हो नि त, म पनि त यो वार्डको त वडा अध्यक्ष हो नि त।
हजुर,
म नगर प्रहरीलाई छोड्नुहोस्, तपाईँ यहाँ डिस्टर्ब नगर्नुहोस् भन्छु। मेरो पनि कुरा खानु पऱ्यो होला नि त।
आदेश त नगर प्रमुखको मान्ने होला नि त नगर प्रहरीले, फेरि आदेश त नगर प्रहरीले
अनि मेरो वार्डमा चाहिँ मेरो नमान्ने, यो हाम्रो वार्डमा चाहिँ नमान्ने भने म सुन्नु न, यो वार्डको त म होला नि त, मैले कानुन मिचेर गरेको छु।
तपाईँभन्दा माथिको लेभलको मान्ने होला नि त। हजुर,
त्यता चाहिँ जानुहोस् न तपाईँ कानुनसम्म को छ छैन भन्ने त्यसमा जानु न यार, मिडियाको धर्म होइन त्यो।
पक्कै पनि।
अनि म नियम विपरीत छु कि मेयर साहब नियम विपरीत जबरजस्ती गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ जानु नि त।
भनेपछि तपाईँको विचारमा मेयर साहब चाहिँ नियम विपरीत जाँदै हुन्छ, कानुन सम्बन्धी।
मेयर साहबले के को यो उयो गरे हो मैले बुझेकै छुइनँ क्या। यसमा गरिराख्नुपर्ने कारणै छैन। उहाँलाई यो यति नराम्रो लाग्यो भने, उहाँको नजरमा आवश्यक छैन भने त्यहाँबाट छक्क यति यसलाई र त्यसलाई आउट गरिदिनु नि, वाल लाउँदा भइगयो त, भएन? नरहे बाँस नबजे बाँसुरी भइगयो त।
मेयर साहबले एउटा फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको थियो, त्यहाँ नेपाल प्रहरीको चौकी भयो भने लुगाहरू सुकाउने
के लेख्नु भएको छ?
ए त्यो कुरा त
त्यस्तो त्यस्तो काण्डहरू पनि अहिले बाहिर फैलिरहेको छ।
उसले पनि त त्यहाँ सुकाउँछ र त नुहाएर
अनि मेयर साहबले
त्यही कारणले पनि हो कि भन्ने पनि एउटा यो माहौलमा तातिएको छ क्या,
होइन।
सुन्नु न त्यो, अनि बस्नेले भोलि चौकीदारले चाहिँ कहाँ सुकाउँछ? कि यहाँ मान्छे बस्दैन कि हो?
मान्छे बस्नुको लागि बनाएको होला पक्कै पनि,
अनि यो सुरक्षा दिनु बस्नु परेन? चौकीदारले चाहिँ कहाँ सुकाउँछ? टाउकोमा सुकाउँछ? सुकाउँछ नि, नदेखिने गरी कहीँ सुकाउँछ सेभ गरेर।
त्यो गोलो घरमा आउने मान्छेले पनि त अनि त्यो गोलो घरमा सुकाउँदैन होला नि,
तपाईँ हाम्रो घरमा करोडौँको घर बनाएको छ, मान्छेले लुगा सुकाउँदैन भने अनि त्यो तर्क
सुकाइन्छ।
गोलो घरमा सुकाउँदैन होला नि।
गरेर हुन्छ? चाहिँदो तर्क पो गर्नुपर्छ त हौ। त्यो गलत तर्क हो, त्यो गलत तर्क गर्नु हुँदैन। मान्छे हँसाउने काम हामीले गर्नु हुँदैन।
भनेपछि धरानको नगर प्रमुखले मान्छे हँसाइराख्नु भएको छ,
तपाईँलाई मलाई लाग्छ, सुन्नु न, मलाई लाग्छ आज 4 वर्ष लागिसक्यो होइन, अब 22 महिना जति बाँकी होला।
बाँकी छ कार्यकाल।
मैले जतिको सहयोग मेयर साहबलाई कसैले पनि गरेको थिएन जस्तो लाग्छ। तपाईँहरू पनि हरेक कार्यपालिका बैठकमा आउनु भएको छ।
पक्कै पनि, पक्कै पनि
अब अहिले 16को अध्यक्षले पनि गु खाएछ,
खाएछ भन्ने सोसियल मिडियामा देखिरहेको छ, आइरहेको छ।
आयो आयो क्रिया आयो के आयो, मेरो मरेर गएको आमा बाउ दुनियाँलाई गाली गरे, मलाई त्यसमा आपत्ति छैन। म जनताको मनमा ठिक छु, मैले जनताको लागि काम गर्ने हो। मैले चाहिँदो कुरो सल्लाह दिएको हो, सल्लाह खानुहुन्न भने त केही पनि लाग्दैन। वीरबल लड्ने कुरोलाई राम राम भन्नु सकिन्छ, कहाँ हाल्नु सकिँदैन। मेयर साहबसँगै सोधी जानु चाहिँ सकिँदैन। अझै पनि मेरो मेयर साहबलाई अनुरोध हो, प्लिज जनताको भावना
यो गोलो घरमा पनि के अरे माथि जानु कि एक मिनट अडिनु सक्दैन,
त्यो छोडिदिउँ, त्यो एसी हुन्छ, भोलि केही हुन्छ, पङ्खा हुन्छ, ठिक छ, यो पनि राम्रो छ, आयो बन्यो, हाम्रो ठाउँमा बन्यो, धरानमै बन्या हो, 20वटा वार्ड धरान हो, जहाँ बने पनि चिज त बन्या हो नि त, यसलाई पनि जोगाउनुपर्छ, ठिक हो।
हेभी लाउँदा पनि हुँदैन।
जोगाउनै पर्छ भनेर प्रहरी चौकी पनि हुनुपर्छ भने होइन त।
भनेपछि ओहो पक्कै पनि गोलो बहुभाषिक पाठशाला भवन जोगाउनु पर्यो।
हुन्छ अध्यक्ष, हस्, धन्यवाद।
हस्।
सो धन्यवाद अध्यक्षज्यू।